चक्रपाणी कणेल, भनपा 8। मेरो दुईटा बच्चा, ठुलो बाबु एमबिए पास गरेर अस्ट्रेलियामा छ। सानो बाबु एमबिबिएस पास गरेर ऊ पनि अस्ट्रेलियामा छ। यही हो। मेरो विवाह चाहिँ गडाकोटमा भएको हो। दुईटा बच्चा मात्र।
बालो हाल काठमाडौँ बस्छु। काठमाडौँ बसे तापनि यो ठाउँ हेर्नको लागि संयोगवश यहाँ आइपुगेको थिएँ म। त्यतिखेर गणेशले जाउँ हेर्न भनेर चाहिँ यो ठाउँ हेर्न पनि आइपुगियो, त्यसको लागि खुसी लाग्यो। मेरो तिनवटा बच्चा, एउटा छोरी, ठुलो ठुलो छोरी अहिले बिएससी पढ्दैछ, कान्छी छोरी 12 कक्षा पास गरी, बाबु सानो छ, 6 कक्षा पढ्दैछ। मेरो विवाह गीतानगरमा भएको हो। हस्, धन्यवाद।
अरू के भन्नु? मेरो चाहिँ दुईवटा बच्चा बच्ची हो। छोरी चाहिँ अहिले ब्याचलर लास्ट इयरमा पढिरहेछ, छोरा चाहिँ 12 क्लासमा।
घिमिरे है। यस कार्यक्रममा के अरे आजभन्दा करिब करिब 2 वर्ष अगाडि सङ्गीताले जहाँसम्म लाग्छ उहाँहरूले एकचोटि सिद्धिचरण श्रेष्ठ गुरुको घरमा गएर सुरुवात गर्नुभएको जस्तो लाग्छ। त्यसपछि सकेसम्म हामीले यो कार्यक्रमहरू निरन्तर दिने कोसिस गरिरहेका छौँ र अब पनि आउँदाका दिनहरूमा पक्कै हुनेछन्। जहाँ भए पनि सबै साथीहरूलाई कन्ट्याक्ट गरिने कोसिस गरिनेछ। र मेरो परिचय, म मधुकर घिमिरे, म 2044 सालको एसएलसी ब्याच। मेरो घर खास गोर्खा र अहिले हाल यहाँ चितवन भरतपुर 12 नौरङ्गे। मेरो परिवारमा दुईवटा छोराछोरी छन् र छोरीले बिएससी नर्सिङ पास गरेर अहिले भरतपुर हस्पिटलको नर्सिङहरूलाई पढाउँछिन् र उनको बिहा पनि भइसकेको छ र छोरा सिभिल इन्जिनियर अहिले भर्खर सकाएको छ र काम सुरुवात गर्दैछ। र मेरो मिसेसको माइती पनि गोर्खा र अहिले हाल कृष्णपुर बुद्ध चोक नजिकै उनले चाहिँ ग्रिनल्यान्ड पब्लिक स्कुलमा पढाउँछिन्। र म चाहिँ अहिले मेरो साथी रबिनकै फर्ममा काम गर्छु, उसको स्कोडा सोरुममा एकाउन्ट्स एन्ड फाइनेन्स हेर्छु मैले त्यहाँ। ल, धन्यवाद। हवस्।
काठमाडौँ व्यापार व्यवसाय गर्छु। सानो एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्री चलाएर बसेको छु, जुनमा सर्जिकल आइटमहरूको 8-10 आइटम बन्छ, बाँकी चाहिँ मात्रै बेच्दै गर्ने हो। मेरो तिनवटा बच्चा, अरूको नाति जत्रो त मेरो बच्चा नै रहेछ अहिले, होइन? मेरो सानो छोरा 2मा पढ्छ, अहिले एकजना साथीको चाहिँ नि नाति नै रहेछ है। मेरो तिनवटा, जेठो छोरी 10मा, कान्छो छोरी 6मा, छोरा 2मा। धेरै भएपछि सम्झिन पनि गाह्रो क्या, कति कतिमा पढ्छ। उनीहरू चेल्सीमा पढ्छ, चेल्सी इन्टरनेसनल स्कुलमा पढ्छ तिनैजना। म चाहिँ अलि चितवन हाई स्कुलबाट भएर आइए र बिए चाहिँ नि वीरेन्द्र क्याम्पसबाट गरेँ, मास्टर्स चाहिँ नि पाटनबाट गरेँ। आज साथीहरूले चाहिँ नि एकदम राम्रो काम गर्नुभयो हो र, राम्रो काम गर्नुभयो। जहाँ कि मलाई कस्तो लाग्छ भने एउटा अङ्गुरको झुप्पामा रहेर बसौँ भन्ने किसिमले जुन गर्नुभयो, यहाँ धेरै दुःख, शर्मिला, सङ्गीता, हाम्रो गणेशजी, अर्को कता गयो काले, पछाडि नाम के अरे रबिन, राकेश, अब है त, अनि पहिले होइन, म त नमस्कार राकेश भन्दै आएको त अघि, नत्र डर लागिहाल्छ नि। सुरुमा आउँदै बाटोबाट नमस्कार राकेश भनेर आएको होइन। एउटा अङ्गुरको झुप्पा जसरी राख्न खोज्नुभयो, धेरै राम्रो हो। जस्तै कि अङ्गुरको झुप्पाबाट एउटा अङ्गुर चुँडियो भने चाँडै कुहिन्छ, झुप्पामा बस्यो भने धेरै दिन टिक्छ। त्यस्तै गरी टिकाउन थाल्नुभयो। तर हामी त आयौँ, दुःख सुख जे भए पनि उपस्थितिमा अघि रामकृष्णले पनि भन्यो, भरतपुरको चाहिँ अलिकति साथीहरूले भ्याउनु भएन कि, अघि गणेशले नै भन्यो कि के दुर्गम भयो भरतपुर भनेर है। अब माडी सुगम भयो अरे, भरतपुर दुर्गम भयो, त्यस्तै त्यस्तै लाग्यो मलाई पनि होइन। त यस्तो अवस्थामा सबैजना जम्मा भएर उ गर्दा राम्रो हुन्छ। एउटा झुप्पा भएर बसौँ सधैँ यस्तै। अब भेटघाट गर्ने वातावरण, किनभने यो त चितवनबाटै सम्भव होला, काठमाडौँबाट सम्भव नहोला जस्तो लाग्दैन मलाई, किनभने धेरैजना छैनौँ हामी त्यहाँ है। जे जति छौँ दुःख सुख आयौँ होइन। ए पहिला हामीले 3 वर्ष होइन रोशना भेटघाट गर्दा रोशनाको मलाई दुईवटा कुरा एकदम झलझल्ती याद आउँछ। मैले त्यहाँ एउटा गरेको थिएँ, दुईवटा कुरा चाहिँ के भने, तिमीले यस्तो बेला बोलायो कि केही वर्ष नबोलाएको भए त हामीले 2-2 हजार वृद्ध भत्ता खाएर भेट गर्ने बेला हुन्थ्यो भन्दै थियो क्या रोशनाले। एउटा कुरा रोशनाको अर्को कुरा चाहिँ के थियो भने, उत्तम त्यो पनि भयो, कसो हामी तीर्थस्थलमा भेट भएन, धन्न यहाँ भेट गरायो तिमीले भन्थ्यो क्या। यो दुईवटा कुरा रोशनाको चाहिँ नि मैले कहिले पनि भुल्दिनँ होइन। त्यसको लगत्तै चितवनमा गर्ने भन्ने हामीले एकचोटि नर्मल टेन्टेटिभली त्यतिको गरेका थियौँ नि होइन, हामी 8-10 जना मात्रै बसेर गरेका थियौँ। यो दुईवटा कुरा चाहिँ बहुत के मलाई चाहिँ नि ओहो हो त है। अब कति नै बाँकी छ र भने कति वर्ष पाइन्छ कुनी भत्ता, भत्ता कति वर्ष पाइन्छ कुनी है, दुधु होइन। अनि तीर्थस्थल उसले भन्थ्यो अर्को, तीर्थस्थलमा गाडी रिजर्भ गरेर कसैले लान्छ नि तीर्थ जाने भनेर, ए रोशना तिमी पनि, ए उत्तम तिमी पनि जाउँ न हेर्दा कता कता होइन, अब चार के भन्छ चार धाम जाउँ, त्यो बेला भेट कसो भएन उत्तम भन्दै थियो कि रोशनाले। त्यो चाहिँ यस्तो कार्यक्रम।
भनौँ न, म पेसाले म चितवन सुपर यातायात ट्याक्सी व्यवसाय सङ्घ भन्ने छ, त्यसको सचिव छु। मेरो विवाह हाकिमचोकमा भएको हो। मेरो दुईवटा छोरी एउटा छोरा छ। त्यही हो।
उपस्थित साथीहरू, यहाँहरू सबैलाई म राजु खनालको नमस्कार। म भरतपुर महानगरपालिका वार्ड नम्बर 7 मा बस्छु र पेसाले शिक्षण, म दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालय विजयनगरमा शिक्षण पेसामा आबद्ध छु र विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध छु। मेरो विवाह भरतपुर वार्ड नम्बर 7 कृष्णपुरमै भएको हो र मेरो एउटा छोरा एउटा छोरी छन् र छोराले मास्टर सिद्ध्याएको छ, छोरी ब्याचलर बिएससी पढ्दैछिन्। धन्यवाद, यति मात्रै परिचय।
मेरो नाम प्रकाश केसी। मेरो घर चाहिँ अहिले पहिला कृष्णपुर, अहिले चाहिँ हाकिम चोकमा हो। बिहा पनि मैले भरतपुरमै गरेँ हो। मेरो एउटा छोरी मात्रै हो। छोरीले सिभिल इन्जिनियर पास गरिसक्यो, अहिले काम गर्दैछ। अब व्यवसाय भन्नुपर्दा अहिले मेरो रङ फ्याक्ट्री छ। धन्यवाद।
गौतम, म चाहिँ तपाईँहरूसँगै पहिला पढेको, तर पछि म प्रेम बस्तीतिर लागेँ। पेसामा म अहिले कन्स्ट्रक्सन काम गर्छु र अहिले काठमाडौँ निर्माण व्यवसायी सङ्घको वरिष्ठ उपाध्यक्ष छु। मेरो श्रीमती भनौँ, मेरो फेरि चाहिँ एलबी सर चिन्नुहुन्छ, एलबी सरको कान्छी छोरी बिहा गरे। अनि उहाँ चाहिँ अहिले फेसन डिजाइनर र अनि फिल्म कर्मी हो। अहिले मारुनी भन्ने फिल्म भर्खरै एक वर्ष अगाडि सिद्धाएको, अहिले अर्को फिल्मको लागि लागेको छ। मेरो दुईवटा छोरी छन्। जेठो छोरी अस्ट्रेलिया आर्किटेक्ट पढ्दैछ, कान्छी छोरी युलेन्समा पढ्दैछ। र मलाई एउटा साथीभाइहरूलाई धन्यवाद दिन मन लाग्यो, किनभने हामी काठमाडौँबाट हाम्रो महालक्ष्मी गौतम बहिनीले यो जुन चाहिँ हाम्रो उताको टिमलाई लिएर आएर अहिले यो कोअर्डिनेसन गरेर जुन ल्याइन्, उनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। अनि अरू जुन यो
त्यो मौरी व्यवसाय सँगसँगै अथवा मह सँगसँगै कसैलाई आनन्द चाहिएछ भने मैले आनन्दको पनि व्यापार गरेको छु है। आनन्द कम छ भने मैले चाहिँ बेच्छु, तर थोरै उत्पादन भएको छ त्यो चाहिँ। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई घरमै सम्पर्क गर्नु होला होइन। अनि मेरो दुईवटा छोरा, एउटा चाहिँ अस्ट्रेलिया छ, त्यो नर्सिङ पढ्दैछ, एउटा चाहिँ धुलीखेल एमबिबिएस सेकेन्ड इयर पढ्दैछ। मेरो श्रीमती चाहिँ हुलाकमा जागिरे, कल्पना पाठक। मैले मह यस्तो छ, मैले अघि तपाईँहरूलाई भनिहालेँ आनन्दको व्यापार गर्छु होइन। मैले त्यही भएर आनन्दलाई नहटाउनलाई मैले घरबाट मात्रै मह बेच्छु, बाहिर पसलमा चाहिँ छैन। किन बाहिर छ होइन, भरतपुर भन्ने छ होइन, भरतपुर मह भन्ने छ, तर मैले बाहिर चाहिँ दिएको छैन कि अहिले। किन त्यो आनन्द चाहिँ खोसिएला जस्तो लाग्यो कि, धेरै फोन आउँछ, धेरै धेरै कुद्न पऱ्यो, त्योभन्दा घरै आनन्द भनेर कि। हस्, धन्यवाद।
म नरबहादुर राणा मगर।
मेरो व्यवसायको बारेमा पनि भनिसक्नुभयो, पुलिस त भन्नुभयो, तर म रिटायर्ड पुलिस हो है। अहिले हाल चाहिँ घरमै हो र मेरो घर भरतपुर वार्ड नम्बर 7 कृष्णपुर, सिजन टोलबाट भित्र पर्छ। र मेरो पारिवारिक भन्नुपर्दा खासै त्यस्तो धेरै पारिवारिक मैले यहाँ अहिले सुनिरहेको मध्येमा मेरो चाहिँ अलिक छुट्टै पारिवारिक, सबैजना तिनजना भन्दा कसैले पनि बढी छोराछोरी भन्नु भएन, मेरो चाहिँ चारजना छ है। अब तिनजना छोरी एउटा छोरा र ए खै मैले सुनिनँ है। त्यस कारणले अब यो आजको यस भेटघाटको उसमा जति पनि उ गर्नुभयो, यदि आज हाम्रो यो पुरानो साथीभाइहरूलाई भेट गर्ने अवसर मिलाइदिनु भएको यो हाम्रो संयोजक लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र हाल म चाहिँ अहिले घरमा नै हो र मेरो परिवार पनि गृहिणीमा नै मात्रै हो। धन्यवाद।
भन्थ्यौँ, यो थर त के हो त असली भन्छ।
धन्यवाद गणेश। मेरो नाम चाहिँ गुणराज शर्मा पौडेल हो, सर्टकट। मेरो घर चाहिँ भरतपुर 11 नहर चोकमा छ। मेरो पेसा हार्डवेयर पसल हो। विगत 24 वर्ष भयो। मैले विवाह गरेको बागलुङमा हो। मेरो चाहिँ एउटा छोरा एउटा छोरी छन्। छोरी अहिले पिसिएल नर्सिङ थर्ड इयर सकेर बसेको छ। छोरो 11मा पढ्छ। अरू यही नै हो। हस्, धन्यवाद।
परिचय नदिएको साथीहरू अगाडि आइदिउँ। अब यसले छोरो 11मा पढ्छ भन्छ, यो आफै 10मा पढ्ने जत्रो छ। यो बढ्या हो कि घट्या हो कि कुनै?
घर चाहिँ मेरो एयरपोर्ट पछाडि भरतपुर 7 कृष्णपुर। म परिवारमा हामी चारजना छौँ। श्रीमती, म, मेरो तिनवटा बच्चा, दुईवटा, एउटा बच्चा मास्टर इन्जिनियरिङ भ्याछ, अनि नानी चाहिँ बिएन सक्दैछ, कान्छो चाहिँ अहिले 12 गर्दैछ। हस्, धन्यवाद।
भरतपुर 4 कटहर चोकमा बस्छु। मेरो तिनवटा छोराछोरी छन्। दुईवटा छोरा, एउटा छोरा एउटा छोरी अस्ट्रेलिया छन्। कान्छी छोरी ब्याचलर पढेर घर बसिरहेको छन्। धन्यवाद।
मेरो घर नारायणघाट बनपा 1। आज आउँदा आउँदा ढिलो पनि भयो, रमाइलो पनि भयो है, घुम्दै आउन पायो। पदमपुरको पुरै बाटो घुमियो, घुम्न पाइयो, मौका मिल्यो, त्यसको लागि धन्यवाद संयोजकज्यूहरूलाई। र मेरो परिवारमा म मेरो मिसेस र मेरो दुईवटा पहिलो छोरी 11मा पढ्दैछ, छोरा चाहिँ बल्ल 5 कक्षामा पढ्दैछ। म पेसामा भन्नुपर्दाखेरि कपडामा अहिले अब हाम्रो साथीहरूको छोराछोरीको विवाह गर्नु परेमा नारायणगढमा मेरो एउटा पार्टी प्यालेस पनि छ, जेसिस पार्टी प्यालेस। अब साथीहरूको भए झन् सजिलो पनि हुने भयो है, परिचय गर्न पाएँ, खुसी लाग्यो। र एउटा कुरो यहाँ मैले एउटा सानो कुरा जोड्न चाहेँ सम्पूर्ण साथीहरूमा, सायद हामीले नसोचेको हुनु पनि सक्छ या सोचेको पनि हुनसक्ला। यो हाम्रो नारायणघाट मात्र होइन कि नेपालभरि छरिएर बसेका हाम्रो चितवन माध्यमिक विद्यालयबाट उत्तीर्ण भएर आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा बसेर बसोबास गर्ने आफ्नो हिसाबले कोही जब गर्नुभयो होला, कोही बिजनेस गर्नुभयो होला है। हाम्रो नेपालमा ट्राफिकिङ सम्बन्धितमा ध्यान सचेतना गराउनको लागि यो हाम्रो 44देखि 46 सालको यो विद्यार्थीहरू मिलेर यो आयोजना गर्न सकियो भने राम्रो होला कि भन्ने मेरो एउटा प्रस्ताव मात्र। किनभने हाम्रो अबको 21औँ शताब्दीमा हुर्केर आउँदै गरेका बच्चाहरूको लागि यो बाटोको हिँड्ने बाटो, गाडीमा हिँड्ने बाटो होइन, कसरी हिँड्नुपर्छ भन्ने एउटा सचेतनामूलक कार्यक्रम राख्न पायो भने राम्रो हुन्थ्यो कि भन्ने मेरो यो प्रस्ताव मात्र। धन्यवाद।
म चाहिँ त्यही पुल्चोक नारायणगढमा बस्छु। मेरो चाहिँ एउटा छोरा एउटा छोरी छ। मेरो पेसामा चाहिँ त्यही फोटोग्राफी नै हो, कलर लाइफ छ मेरो सही चोकमा। श्रीमती छ, श्रीमती
र मेरो एउटा व्यवसाय मदिरा व्यवसाय छ र एउटा छोरा एउटा छोरी। छोरी चाहिँ 12 एग्रिकल्चर पढ्दैछ, छोरा चाहिँ अहिले 10मा पढ्दैछन्। धन्यवाद।
म सुशील श्रेष्ठ, घर भरतपुर महानगरपालिका 1 नारायणगढ, अहिले हाल भैँसेपाटी। पेसाले म चिकित्सक, मेरो श्रीमती पनि चिकित्सक, पुलिस हस्पिटलमा एसपी हुनुहुन्छ। म गाइनोकोलोजिस्ट, दिदीबहिनीहरूको लागि काम लाग्ला कुनै बेला।
गाडी नै म भरतपुर 11मा मेरो श्रीमती एक, अनि एउटा छोरा एउटा छोरी।
धन्यवाद। साथीहरू बाँकी
भरतपुर क्षेत्रपुर। म अहिले मेरो चाहिँ एउटा बाबु एउटा नानी, बाबु हाल अस्ट्रेलिया, नानी चाहिँ अहिले ब्याचलर चाहिँ प्रेसिडेन्सीमा हो। यति नै भन्दै शब्द टुङ्ग्याउन चाहन्छु।
आइदिउँ, कोही हुनुहुन्छ हुनुहुन्न? ल छैन भने हुनुहुन्छ हुनुहुन्न? ल ल, किन डराइराख्नु भएको?
मेरो नाम देवमाया गुरुङ, पछि श्रेष्ठ, अनि मेरो श्रीमानको नाम गम्भीर श्रेष्ठ। मेरो दुई सन्तान हो, तर एउटा चाहिँ विशेष दुर्घटना भएर बितेर एउटा छोरी छ। अरू मेरो व्यवसाय राइनो सिँगार कस्मेटिक हो। हजुरहरू राम्रै हुन मन लाग्यो भने आउनुहोस्। यति नै हो, धन्यवाद। मेरो जुन हल रोड घर त्यहीँ हो, पसल पनि त्यही हो, घर पनि त्यही हो।
चाहिँ कल्पना रिजाल, माइत पोखरेल टोल, अहिले घर चाहिँ भरतपुर 16 विजयनगर। मेरो चाहिँ एउटा छोरी बिहा भइसक्यो, छोरा चाहिँ 12 पास गरेर अब ब्याचलर पढ्ने तर्खरमा छ। म चाहिँ व्यवसाय रूपमा कस्मेटिक पसल गर्छु, श्रीमान चाहिँ पोल्ट्री व्यवसाय हुनुहुन्छ।
यो आयोजक गर्नुभएको होइन शर्मिला दिदीहरू, यहाँ भएको सबै साथीहरूलाई एकदम हृदयदेखि नमस्कार। र मेरो नाम जुग्नी गुरुङ, मेरो अहिले पेसा चाहिँ जुन हल रोड होइन कपडाको व्यवसाय छ। र मेरो दुईटा नानी र बाबु छ। नानी अहिले बीएससी नर्सिङ सेकेन्ड इयर अस्ट्रेलियामा अध्ययन गर्दैछ र छोरा पनि बिजनेसमै छ। ल यति नै आजको लागि, नमस्ते।
तथा आफूभन्दा ठुला सिनियर दिदी दाजुहरूमा हार्दिक अभिवादन। मेरो नाम रङ्गिला जोशी, पहिला श्रेष्ठ थिएँ, अब जोशी भएँ। म नयाँ बनेश्वर काठमाडौँमा। मेरो श्रीमान एउटा, बाबु एउटा, बाबु 12मा पढ्दैछ। श्रीमान हिमालय ब्रुअरीमा म्यानेजर हुनुहुन्छ। हस् त, धन्यवाद।
निकालेको थियो अस्ति भर्खरै पनि 3 दिन अगाडि बागडोल पट्टिपा चोक भन्छ रिङ रोडमा, पट्टिपा चोकमा युनिफर्ममै एउटा बच्चीलाई, 19 वर्षको बच्चीलाई गाडीले हान्यो, त्यहीँ मऱ्यो, स्पट डेथ भयो। तर त्यसको 50 मिटर उतापट्टि चाहिँ ओभरहेड ब्रिज थियो। अब हाम्रो देशको अहिलेको कानुनमा त त्यो लेखिया छैन, चलन चल्तीमा के छ, अब गाडीले हान्यो, गाडीले क्षतिपूर्ति तिर्ने, गाडीले चाहिँ बिमा दिनुपर्छ भन्ने किसिमको एउटा चाहिँ स्याम्पेथीको किसिमले हेरिन्छ। बाहिर हुन्थ्यो भने त्यो बच्चाले केही पनि पाउँदैन, किनभने ओभरहेड ब्रिज त्यहीँ छ, बाटो काट्ने ठाउँ बनाइएको छ। एकदम राम्रो कुरा निकालेको हो। अहिले म त्यही पेसामा छु र मैले काठमाडौँ उपत्यकाको ट्राफिक अपरेसन हेर्छु, तिनटै जिल्ला हेर्छु मैले। त्यसले गर्दा यी घटनाहरू, यस्ता घटनाहरू हुँदाखेरि दुख्छ पनि हामीलाई। तपाईँ हाम्रै बच्चाहरू पनि पढ्न जाने, त्यसले गर्दाखेरि हामीले पहिलो स्कुल भनेको हाम्रो घर हो। घरमा हामीले त्यो शिक्षा दियौँ भनेदेखि हाम्रो हुर्किँदै गरेका बच्चा बच्चीहरू कुनै दुर्घटना पर्दैन थियो कि क्षति हुन्छ, हामीलाई हुन्छ, कानुनले कारवाही गर्ला, पैसा तिराउला, पैसाले हाम्रो क्षतिको पूर्ति कहिले पनि हुँदैन। त्यसले गर्दा हामीले शिक्षा दियौँ, घरबाट पठाउँदाखेरि नै भनौँ जेब्रा क्रसिङबाट बाटो काट, ओभरहेड ब्रिज छ भने काठमाडौँको हकमा ओभरहेड ब्रिज छ भनेदेखि माथि आकाशे पुलबाट बाटो काट्नु, चोकैबाट बाटो नकाट्नु, दायाँ बायाँ हेरेर बाटो काट्नु। तपाईँ हामी नै फेरि गाडी चलाउँदा मोबाइल प्रयोग गरेर गाडी नचलाउँ। अहिले गाडी नभएको कोही पनि छैन, हामी सबै गाडीमा आयौँ आज आफ्नो आफ्नो गाडीमा। हामी आफै के गर्छौँ, मोबाइल फोन प्रयोग गर्दै गाडी चलाउँछौँ। हेर्दाखेरि सामान्य छ, मोबाइल फोन प्रयोग गरेर गाडी चलाउँदा के टाउको दुख्यो ट्राफिकको भन्ने कुरा हुन्छ। त तपाईँको ध्यान बाँडियो, जहाँ ध्यान भाँडिन्छ त्यहाँ दृष्टि पुग्दैन, जब दृष्टि पुग्दैन दुर्घटना हुन्छ। दुर्घटना भयो भने कारवाही गरिएला, प्रहरीले कारवाही गर्ला, कानुन होला, तर तपाईँको भाँचिएको खुट्टा स्टिल हालेपछि जताततै हुँदैन। पाण्डे कहाँ गयो, पाण्डे खै, तेजनारायण पाण्डे हाम्रै साथी छ, अहिले पनि स्टिल बोकेर हिँडिरहेको छ। आजभन्दा 15 वर्ष अगाडि एक्सिडेन्ट पऱ्यो हो उसको, अहिले पनि उसको खुट्टामा स्टिल छ। भने भगवान्ले बनाइदिएको भन्छ, हामीले भगवान्ले बनाइदिएको खुट्टा जस्तै डाक्टरले बनाउन सक्दैन। हामीले चोट लाग्छ लाग्छ, चिसो हुँदा दुख्छ दुख्छ। त्यसले गर्दा हामीले एकदम राम्रो कुरा निकाल्यो हुनाले हामीले हाम्रो बच्चाहरूलाई, हाम्रो बच्चाहरू अब ठिक्कको टाइममा भएको छैन, अब कतिको त बिहा पनि गरिसक्नु भएको रहेछ बच्चाहरूको पनि, त्यो छुट्टै कुरा हो। न त 11 12 13 14 पढ्ने छन्, ब्याचलर भने 13 14 पढ्नेहरू छन्। यही मौका हो, केही पनि हुँदैन, ए गाडीले लागेन गाडी कुदिन्छ मलाई केही हुँदैन भन्ने उमेर त्यही हो, हामी पनि त्यही उमेर पार गरेर आएका हौँ। त्यस कारण हामीले घरबाट निक्लिँदाखेरि बाबु छोरी त यसरी हिँड है भन्ने किसिमको तपाईँले हरेक दिन बिहान भनेर हिँडिदिनु भयो भने राम्रो हुन्छ। र आफू सँगसँगै सपिङ गर्न लिएर जाँदाखेरि गलत ठाउँबाट बाटो क्रस नगरिदिने,
चढी कुदिरहेको गाडीबाट नझरिदिने बाउहरू है, आमाहरू त झर्दैनन्, बाउहरू चाहिँ नि त्यो गऱ्यो भने पनि हामीले दुर्घटनाबाट जोगाउन सकिन्छ होला।
तपाईँहरूको यो पिकनिक यसो एटेन्ड गर्न मन चाहिँ किन भयो भने धेरैलाई म चिन्छु, धेरैजना साथीहरू हुनुहुन्छ। It's pleasure to see you all and all are cheering and smiling faces shows that every one of you have good in your life. तपाईँहरू सबैको चाहिँ साह्रै नै सुन्दर जीवन छ भन्ने लाग्छ। जमुना र मेरो बिहा चाहिँ 49 सालमा भएको। जमुनाले छोड्दै छोडिनन्, म सँगसँगै छु। के गर्ने हो, छोड्न नमिल्ने। साह्रै रमाइली छन् उनी, त्यसैले म पनि पछि पछि छु। र साथीहरूको दोस्रो चाहिँ कार्यक्रममा म एटेन्ड हुने अवसर पाएँ। धेरैजनाको धेरै कुराहरू सुनियो, धेरै रमाइलो लाग्यो। हामीले पनि बडा दुःख गरेर एउटा छोरी र छोरा जन्माएका थियौँ। छोरी डाक्टर छिन्, बाबु इन्जिनियरिङ गरिरहेछ। छोरीको बिहा गरेर हामी त सम्धी भएको छौँ, बडा मजा आएछ। हजुर नमस्कार भन्न पाइने, खुब मजा आएछ। र यो पिकनिक तपाईँहरूको सुखमय रहोस्, रमाइलो रहोस्, तपाईँहरूको यो साथीको जुन भावना सधैँ रहोस्। म तपाईँहरूलाई यो देखिरहँदा म 2043 सालमा एसएलसी दिएको गण्डकी बोर्डिङबाट। मेरो 72 जना साथी थियो, 72 जनामा 7 जनालाई पनि चिन्दिनँ अहिले म। त्यो यस्तो गाह्रो हुँदो रहेछ। पोखरामा स्कुल, हामी टाढाटाढाको, तर तपाईँहरू त सबै हेर्नु त, जो हेऱ्यो नि त धिताल भनेको छ, पिटिया छ, अर्कोले ऊ भनेको छ, रमाइलो गरेको छ। र मेरो सर्टिफिकेट नाम परशुराम पौडेल हो, चलन चल्तीको नाम अजिब पौडेल हो। खुसी लाग्यो। फेरि पनि तपाईँहरूलाई यो पिकनिकको धेरै धेरै शुभकामना दिन्छु र have a enjoyable picnic and great day for you all. Thank you. Thank you very much.
मेरो साथी भएर मैले त भन्ने सम्बोधन गरे हो। अब हामी कार्यक्रमको अन्त्यमा अन्त्यमा छौँ। म गणेश प्रसाद कँडेल, मैले परिचय दिएको छैन। मलाई दिवाकरलाई तोते, रबिनलाई काले भने जस्तो मलाई गडेउला भन्थे है, याद छै छैन। गौरी कँडेलको दाई, मेरो बहिनी गौरी कँडेल सँगै पढ्थ्यौँ। मेरो विवाह दमौलीमा भयो, तनहुँमा। मेरो एउटा छोरा एउटा छोरी। छोरी बीएससी नर्सिङ यहाँ सकेर अहिले अस्ट्रेलियामा मास्टर्स गर्दैछन्, एमएससी नर्सिङ गर्दैछन्। बाबुले अहिले बी सकेर अहिले जब गरिरहेको छ र हाकिम चोकमा रेसिडेन्स इन्जिनियरिङ कन्सल्टेन्सी भनेर खोलेको पनि छ। म पेसाले पोल्ट्री व्यवसाय, लामो समयदेखि पोल्ट्रीमा, र मेरो मासु पसल पनि छ। मासु व्यवसाय पनि हो, पोल्ट्री व्यवसाय पनि हो। हाकिम चोकमा सङ्गम चिकन एन्ड मटन हाउस भन्ने छ। म कमै बस्छु, अरू के अरे मेरो स्टाफहरू बस्छन्। म थोरै समय बिहानमा म त्यहाँ हुन्छु, साथीहरूसँग त्यहाँ भेट हुन्छ बिहानमा। अनि सामाजिक क्षेत्रमा काम गर्ने भएको भएर यसो भेटघाट हुँदा रमाइलो हुन्छ, त्यो रमाइलोको लागि त्यो गरेका छौँ। र मेरो घर चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर 9 शरदपुर, जहाँ अहिले बस पार्क छ त्यसको पछाडि छ। र अन्य कुराहरू चाहिँ अब पछि फेरि हामी यो खाजा खाइसकेपछि हाम्रा प्रस्तावहरूका बारेमा पनि धेरै छलफल गर्नेछौँ, खाजा खानेछौँ, त्यसै गर्नेछौँ। त्यस कारणले अन्य कुराहरू पछि राख्ने गरी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको हुँदा अब यो आजको यो पहिलो सत्रको औपचारिक कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनका लागि आजका यस कार्यक्रमका संयोजक अत्यन्त प्यारो साथी, यो यत्रो कार्यक्रम गर्नलाई सफल सङ्घर्षशील व्यक्तित्व सङ्गीता श्रेष्ठ राजभण्डारीलाई अनुरोध गर्दै म तपाईँ साथीहरूका बिचबाट ओझेल पर्छु। हस्, धन्यवाद, नमस्कार। जय चितवन मावि, चितवन हाई स्कुल।
यातायातको लागि हाम्रो साथी रबिन श्रेष्ठले एकदमै राम्रो यातायातको सुविधा गरेको जस्तो लाग्छ र उसले हामी जम्मा हुँदा उसले सबैलाई चियाको व्यवस्था पनि गरेको थियो। म रबिन तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरो यस कार्यक्रममा जुन आफ्नो अमूल्य समय दिएर आउनुभयो, तपाईँहरू नआइदिनु भएको भए आज यो कार्यक्रम सफल हुने थिएन। प्रत्येक व्यक्ति व्यक्ति सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरा साथीहरूलाई। र म के भन्न चाहन्छु भने हामी सानो स्कुलमा पढ्दा मेरो कहानी यस्तो छ, म सुरुवात गर्न गइरहेको छु। जब म एक्लो थिएँ, म घरमा थिएँ, म गाउँमा बस्थेँ, म 14 वर्षसम्म म एकेपुरीमा बसेँ। त्यो बेलासम्म मैले कसैलाई साथीहरू, सबै मेरा साथीहरू टाढा थिए मबाट, कसैलाई मैले भेट्न सकेको थिइनँ, म एक्लो थिएँ। पछि म बजारमा आएँ, बजारमा आएर मेरो पसल भयो। पसल भएपछि मलाई कता कता मेरो बच्चाहरू, हामी सबैका बच्चाहरू साना थिए, हामी गृहिणी भएर घरमा बसेका थियौँ। आफ्नै बालबच्चाको पालन पोषण गर्नको लागि हाम्रो दिन जान्थ्यो। त्यस कारणले हामीले साथी भनेर सम्झनै सकेनौँ। जुन हाम्रो बालपनको साथी र कुनै पनि साथीभन्दा हाम्रो लागि महत्त्वपूर्ण आफ्ना सन्तानहरू थिए, आफ्नो घर थियो। त्यस कारणले गर्दा हामी घरमै व्यस्त भयौँ। त्यसपछि हाम्रा बच्चाहरू हुर्किँदै गयो। त्यसपछि के हुँदो रहेछ भने बालपनको याद आउँदो रहेछ के, ओहो मेरो साथीहरूलाई भेट्न पाए त कस्तो रमाइलो हुन्थ्यो। मेरा बच्चाहरू ठुलो भइसके, सबै साथीको बच्चाहरू ठुलो भइसक्यो। आज मेरा साथीका बच्चाहरू ठुल्ठुला पोस्टमा भएको सुन्दा मलाई एकदमै खुसी लागेको छ। ओहो, हामी त धेरै ठुलो मान्छे रहेछ जस्तो मलाई एकदम लागिरहेको छ। मेरो बाबु पनि क्यानाडामा आइटीतर्फ, ठुलो चाहिँ छोरा 23 वर्षको भयो, क्यानाडा छ भने मेरो कान्छो छोरा चाहिँ यो रबिन अनि सुरेश, मेरो छोरा लिटल फ्लावरमा 11 क्लासमा पढ्छ। र यस्तो मलाई लाग्थ्यो हाम्रो बाल अब कहाँ आउँछ र बालपनको उमेर भन्ने यो गीत थियो नि, तर आउँदो रहेछ, आउँदो रहेछ, आयो बालपनको उमेर आयो, अब हामी घुम्ने रम्ने रमाउने बेला आयो। तर हाम्रा अहिले फ्री छ हाम्रो बच्चाहरू, एकदमै उनीहरूले आफ्नो लागि आफै गर्न सक्ने भएको भएर हामी पनि एकदम रमाउनुपर्छ। जिन्दगी, यो जिन्दगी भनेको सधैँ घर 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 भनेर घरलाई मात्र, घरलाई समय दिनुपर्छ, घरभन्दा ठुलो केही होइन। तर पनि आफ्नो लागि पनि गर्नुपर्छ, साथीहरूसँग घुमफिर गर्नुपर्छ।
स्कुल पढ्दा साथीहरूको छेल परेर लुकेर मलाई हेर्नेलाई आज मैले रु 500 तिरेर, आज मलाई हेरेको उसले रु 500 तिर्न पर्यो मैले भनेर एउटा चिकित्सकको बारेमा लेखेको थिएँ। साह्रै खुसी लागेको छ। अब क्षमा प्रार्थी छु, फोनको म्यासेजको रेस्पोन्स गर्न सकिनँ, तर पनि म आउने भन्ने कुरा त मैले गरिसकेको थिएँ। तथापि साथीहरूबाट पिटाइ खानु अझ पनि गर्वको कुरो हो। मलाई नाम त उद्घोष गरिसक्नुभयो मित्रले, केशव अधिकारी, भरतपुर 10 मा बस्छु, फलाम कुटेर बङ्ग्याएर बेच्ने गर्छु। आज यो संयोजन गर्ने हाम्रा हस्तीहरूलाई नमन गर्दै पुनः फेरि पछि केही कुरा राख्ने अनुमति चाहन्छु। धन्यवाद।
मेरो नाम चाहिँ पार्वती सिलवाल, मेरो घर चाहिँ भरतपुर 11। म एसएलसी मेरो 46को ब्याच हो। यहाँ धेरै साथीहरूलाई चिनेँ, अलिअलि कन्फ्युज पनि भएँ र सेक्सन फरक परेर होला अथवा चाहिँ ब्याच फरक परेर होला, सबैलाई चाहिँ नि चिन्न सकिनँ। अब अहिले यो माहौलमा चाहिँ यहाँ तपाईँहरूको सामु ढिलै भए पनि उपस्थित भएको छु। अब चिनजान गर्दै गरौँला नचिनेकोहरूलाई, तर देखिरहेको अलिअलि कन्फ्युज। अब यो लगभग 30-32 वर्षको चाहिँ अन्तराल भयो, त्यही भएर पनि अलिकति यो सबैलाई, मलाई मात्रै होइन सबैलाई चाहिँ अलिकति गाह्रो परेकै हुनसक्छ। खुसी लाग्यो, एकदमै खुसी छु। धेरै 3 दशकभन्दा बढी पछि साथीहरूसँग भेटघाट हुने अवसर गणेशजी, सङ्गीताजी लगायतले चाहिँ जुराउनु भएको छ। त्यो जुराउन उहाँहरूले अत्यन्तै लामो समयदेखि उहाँहरूको प्रयास मैले त्यो हेरिरहेको छु।
हे हारेपछि तिम्रो मन रुने भो, एउटै लगन दुईटा बेहुने भो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, तिम्रो मन रुने भो, एउटै लगन दुईटा बेहुने भो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे पहिले सपना देख्या छौ कस्तोले,
तिमी यो ज्यानको दुलै हो, मलाई पाउनु भाग्य त ठुलै हो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, यो ज्यानको दुलै हो, मलाई पाउनु भाग्य त ठुलै हो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे कतिचोटि मुख धुन्छौ ऐनामा, आफ्नो थोपडा हेर त ऐनामा, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, मुख धुन्छौ ऐनामा, आफ्नो थोपडा हेर त ऐनामा, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे चिनिराख यी मान्छे के रहेछन्, मेरो लागि ज्यान फाल्ने धेरै छन्, तारासँगै छन् बिर्स्यौ कि मायाले मैले।
होला र यस्तालाई पत्याउने तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, आफैलाई पत्याउने को होला र यस्तालाई पत्याउने तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे जोडिएसी मसित घरबारमा, राख्छु तिमलाई रानी झैँ दरबारमा, तारासँगै छन् बिर्स्यौ कि मायाले मैले लाएको गुण, मसित घरबारमा राख्छु तिमलाई रानी झैँ दरबारमा, तारासँगै छन् बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे कान्छा तिम्रो देखियो खोपडी, दरबार ठान्छौ खरैको झोपडी, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, देखियो खोपडी, दरबार ठान्छौ खरैको झोपडी, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे सम्पत्तिको मलाई के पिर छ, लाउरे परे पल्टनको जागिर छ। मेलाको गलबन्दी सानो छ, ओढी तातो छ न्यानो छ, हावा चिसो चिसो, हजुरलाई जाडोमा होला ए मेरो गलबन्दी लिस्यो। गलबन्दी सानो छ, ओढी तातो छ न्यानो छ, हावा चिसो चिसो, हजुरलाई जाडोमा होला ए मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडोमा होला ए मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो।
उता तैँले मर्नस् है मुर्दा। हे ज्यानको जाडो लुगाले हटाउने, बसको जाडो कसरी खटाउने, हावा चिसो चिसो, हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्यो। लुगाले हटाउने, बसको जाडो कसरी खटाउने, हावा चिसो चिसो, हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्यो। हजुरलाई जाडो होला मेरो पछ्यौरी।
तिमी त फुल जस्तै झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। रसको मूल जस्तै रहेछौ नानी, तिमी त फुल जस्तै झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
फुल भन्नुभयो हजुरलाई धन्यवाद केही भेटिन, अरू त भन्ने झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ। हजुरलाई धन्यवाद केही भेटिन, अरू त भन्ने झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे मुसु मुसु हाँसेर शर्माछौ खाली छौ कि कसैको भरमा छौ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। हाँसेर शर्माछौ खाली छौ कि कसैको भरमा छौ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मान्छे हेर्दा सोझै भए नि हजुरलाई के खाँचो झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे देख्दा मात्रै ज्यान हल्लिँदाउरे हो विचार गर, पल्टनको लाउरे हो झ्यालमा पर्दछ, नहेर त्यसरी।
झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ। ठुलै नै लाउनु हो कति कामले यहाँसम्म धाउनु हो झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे गाउँमा एउटा फुलेको फुल छ रे, देख्न मात्रै पाए मन भुल्छ रे, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। फुलेको फुल छ रे, देख्न मात्रै पाए मन भुल्छ रे, झ्यालमा पर्दछ।
हेलो हेलो, आदरणीय साथीहरू, आदरणीय साथी,
मेरो एउटा सानो घर, मेरो एउटा सानो घर, घरभित्र छन छन चुरा बज्ने जसरी बज्नेको लागिरहन्छ डर। एकछिन शर्मिलातिर देखाएँ ल, एकछिन तिमीलाई नदेख्दा टाउको मेरो दुख्छ, पर्दैन। एकछिन तिमीलाई नदेख्दा टाउको मेरो दुख्छ, देखेपछि मेरो ओठतालु सुक्छ। अब तपाईँ नै भन्नुहोस् उनी मेरो को। यसमा पुरस्कार छ, यसमा पुरस्कार म दिन्छु पुरस्कार।
यसमा पुरस्कार छ, मिलाउनेलाई म पुरस्कार दिन्छु। कृपया मैले उत्तरको अपेक्षा गरेको छु। मेरो एउटा सानो घर, घरभित्र छन छन चुरा बज्ने जसरी बज्नेको लागिरहन्छ डर। एकछिन नदेख्दा टाउको मेरो दुख्छ, देखेपछि मेरो ओठ तालु सुक्छ। अब तपाईँ नै भन्नुहोस् उनी मेरो को?
त्यसमा फर्स्ट भन्नुपर्दा चाहिँ विनोद र विनोदको वाइफ, नाम थाहा भएन। ल कमला अगाडि गिफ्ट लिन। सेकेन्ड र थर्डलाई चाहिँ प्राइज छैन। सेकेन्ड थानेश्वर एन्ड वाइफ, अनि थर्ड रबिन एन्ड वर्षा।
हुँदा पो मजा भो। सक्दिन तिमीलाई बिर्सन, व्यर्थ सम्झिएर त के भो। सक्दिन तिमीलाई बिर्सन, व्यर्थ सम्झिएर त के भो। ताजै छ ओठमा गरेको चुम्बन, अझै तिमीले बिरानो ठानेर त के भो।